हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई। सन्चै नै आरामै हुनुहुन्छ? मलाई विश्वास छ मेरो साथीहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। त्यसैले भन्दैछु स्वागत छ मेरो भिडियोमा हजुरहरू सबैजनालाई। मैले चाहिँ आज बिहान बिहानै उठेर मन्दिरतिर आएको होइन, यसो साथीहरूलाई पनि मन्दिरको दर्शन गरौँ भनेर चाहिँ मैले हजुरहरूको लागि मैले यो चाहिँ विशेष हजुरको मेरो साथीहरूको लागि है भिडियो हेर्न सक्नुहुन्छ। यहाँनिर मन्दिर छ होइन, मन्दिर छ। म पनि यो मन्दिरमा पूजा गर्न आएको बिहान बिहान उठेर होइन। जाडो एकदमै बढिराखेको छ, जाडोको मौसम छ होइन, एकदमै जाडो छ। जाडोबाट बचिनु है साथीहरू, सबैजनाले तातो तातो कपडा लगाएर एकदमै न्यानोमा बस्नु होला सबैजना साथीहरू होइन। अनि बिहान बिहान उठेर नुहाएर पूजा गर्न आएको त मन्दिरतिर। अनि मन्दिरमा पूजा गर्न आयो। हामी चाहिँ फर्स्ट आएको थियो, त्यही भएर हाम्रो चाहिँ मन्दिरको काम पुरा भइसक्यो, पूजापाठ गरिसक्यो। हामी चाहिँ होइन यतातिर छोडेर होटेलतिर जानुभएको छ। यी हामीलाई मन्दिर लिएर आउने हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ छोडेर जानुभएको छ होटेलतिर। अब आउनुहुन्छ होइन, तातो तातो चिया पिउन जानुभएको छ कि जाडोमा। म चाहिँ बिहान बिहान चिया नपिउने, मलाई ग्यास्ट्रिक हुन्छ भनेर चाहिँ म गएन होइन। अनि त्यही भएर उहाँहरू जानुभएको छ। मन्दिर चाहिँ यही हो, अझै पूजा गर्दै हुनुहुन्छ। हामीभन्दा पछि आएकोहरूले आउनुभएको हुनुहुन्छ होइन, व्यक्तिहरूले पूजा गर्दै हुनुहुन्छ अझै त्यहाँनिर मन्दिरमा। हाम्रो चाहिँ पूजा भइसकेको छ, जानुभएको छ होटेलतिर होइन। त्यहाँनिर छ होटेल होइन। अब के छ त हाम्रो साथीहरूको हालखबर भनेर है साथीहरू, म हजुरलाई भेट्न आएको है छिटो छिटो। म चाहिँ यतातिर घरतिर छु कि अहिले घरतिर गएको छ, त्यही भएर अनि म धेरै बिजी छ। मैले कतिपय साथीहरूलाई भनेको पनि छ म बिजी छु होइन, भिडियोहरू बनाउन पनि पाएको छैन होइन। जस्तो भए पनि राम्रो होस् या नराम्रो होस्, भिडियो चाहिँ मैले ब्याक टु ब्याक हाल्ने कोसिस गर्छु। सबैजना साथीले हेरेर माया गर्नुहोला, सपोर्ट गर्नुहोला। भन्नुपर्ने कुरा होइन है, अवश्य गर्नुहुन्छ 100% मलाई विश्वास छ होइन। फेरि पनि साथीहरू, अनि मलाई चाहिँ एकदमै ठन्डी लाग्छ कि गाउँघरतिर हेर्नुहोस्, मैले डबल डबल सल ओढेको थियो, अहिले चाहिँ एउटा सल निकाल्यो, अझै अहिले अझै बाँकी छ, अझै एउटा सल बाँकी छ। मलाई त्यही पनि ठन्डी भइराखेको छ, यति धेरै कपडामा पनि ठन्डी भइराखेको छ होइन। उहाँलाई छिट्टो आउनु होला है भनेको त आउनु भएको छैन कि के गर्दै हुनुहुन्छ खै कुन्नी। अनि घर पुग्नुपर्छ अहिले, फेरि घर पुगेर पनि काम गर्नुपर्छ होइन। गाउँघर त्यस्तै हो, काम चाहिँ हुन्छ होइन। गाउँघरमा अब बाख्राहरू हुन्छ, कुखुराहरू हुन्छ, अब गाई लालाबालाहरू हुन्छ होइन, घरको कामहरू हुन्छ कतिपय। म चाहिँ आजभोलि चाहिँ त्यस्तो जङ्गलहरू जाने होइन, गाईको पछि पछि जानु चाहिँ खासै म सक्दिनँ, धेरै दिनको लागि म आउँदिनँ यतातिर आयो भने। त्यही पनि अहिले म 3 वर्षपछि आएको हो होइन। 3 वर्षपछि आएको, मैले पहिले भनेको हाम्रो साथीहरूलाई कतिपय साथीहरूलाई थाहा छ, 3 वर्ष पछि आएको म, तर योभन्दा पहिला पनि आइसक्यो। अनि दसैँमा आएको थियो, अहिले फेरि आएको छ होइन। अब चाहिँ पछि सायद फेरि टाइम लाग्छ होला, अब चाहिँ धेरै समयसम्म म नआउन पनि सक्छ यतातिर भए। अहिलेको लागि चाहिँ आएको छ कि, किनभने अब उहाँ आउनुभएको छ नि त, अनि नानीको बाबा, अनि त्यही भएर चाहिँ उहाँले चाहिँ घर आउनुहुन्छ मम्मीहरूलाई भेट्न, अनि घर परिवारलाई गाउँघरतिरको माया लाग्छ होइन, सबैलाई लाग्छ, आउन खोज्नुहुन्छ। त्यही भएर चाहिँ जाउँ भनेर लिएर आउनुभएको। नभए म एक्लो हुँदाखेरि म एकदमै बिमारी हुन्छ कि गाडीमा हिँड्दाखेरि, अनि बिमारी पनि भइराखेको हुन्छ। अनि प्लस फेरि म उतैतिर पनि बिजी भइराखेको हुन्छ, त्यही भएर म आउँदैन होइन, त्यति धेरै आएको थिएन। अहिले 3 वर्षपछि आउँदैछु। यताबाट चाहिँ जानुहुन्छ होइन सासूहरू, अनि भेट्न दिदीहरू चाहिँ उतैतिर भेट हुन्छ उतातिर, तर म चाहिँ त्यस्तो आउँदैन कि।